तर अहिले आउँदाखेरि भने यति धेरै जालीहरू।
यो सबै श्रमदानबाट रहेछ हजुर।
एकदम उहाँ चाहिँ समाजको लागि चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुँदो रहेछ, राम्रो गर्नुहुँदो रहेछ। उहाँले अझै योभन्दा पनि धेरै राम्रो गरेर जाओस् भन्ने हाम्रोबाट एकदम भावना छ सर।
यति बेला यो
हजुर एकदमै होइन होइन ए होइन होइन हजुर नेता जस्तो एकदमै देखिँदैन हो। अन्त उहाँलाई हामीले चाहिँ एकदमै सोसियल उयसमा सामाजिक सञ्जालमा मात्रै देखिरहेको थियो है उहाँको कामहरू है। एकदमै अब हामीले हेर्दाखेरि एकदमै खुसी लाग्थ्यो। भेट्ने मौका कुनै दिन पाउँछ भनेर सोचेको थियो, तर आज भेट्यो है, उहाँसँग फोटो पनि भयो हाम्रो है।
पार्टी भनेको चाहिँ अब यो एउटै मात्रै पार्टी हो जसले देश विकास गर्छ। के को आधारमा विकास गर्छ भने श्रमदानको आधारमा।
केटाकेटीदेखि लिएर बाजे बोजू सबैले चिन्नुहुन्छ हर्क साम्पाङ सरलाई चाहिँ हजुर।
उहाँको नाम राखेको छ। यही काम यति बेला देशव्यापी रूपमा चाहिँ फैलिराखेको छ। यति बेला जनताहरूले मन पराइराखेको अवस्था छ, श्रमदान भइराखेको छ। ल हेर्नुहोस् त लाइन, यसरी उहाँहरू चाहिँ नै काम गरिराख्नु भएको छ। हेर्नुहोस् है। ल ल साथीहरू, यति बेला सिक्किमबाट पनि आउनु भएको रहेछ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति बेला यहाँ हेर्दा हेर्दै छिनमै उहाँहरूले चाहिँ नि यति बेला यहाँ ग्याबिङ जाली लगाइसक्नु भएको छ। हेर्नुहोस् है यहाँ, यति बेला तपाईँहरूलाई म देखाउँछु यो कामको आउटपुट। ओहो, ल हेर्नुहोस् त, हेर्दा हेर्दा एकैछिनमा भइसकेछ है। आमा, ल हेर्नुहोस् है यहाँ, अहिले एकैछिनमा हामीले जाली लगाउँदै गरेको अथवा जाली बिछ्याउँदै गरेको हामीले देखेका थियौँ। तर अहिले आउँदाखेरि भने यति धेरै जालीहरू लगाइसक्नु भएको रहेछ। हेर्नुहोस् है यहाँ, यहाँ सिक्किमदेखि पनि आउनु भएको भन्ने खालको कुरा आएको छ। भयो
नमस्ते, हामी सिक्किमबाट आएको हो।
सिक्किमबाट कतिजना आउनु भएको छ?
सिक्किमबाट हामी जम्मा 12 जना आएको छौँ सर।
12 जना। तपाईँहरू सबैजना हुनुहुन्छ है?
हजुर सिक्किमबाटै हो।
हजुर हजुर
ए धरानमा घुम्नको लागि आउनु भएको
हजुर घुम्न आएको।
हजुर। धरान अनि भेडेटार पनि घुम्यौँ, अनि अहिले यहाँ माथि आराहरू काट्ने ठाउँहरू, त्यो उहिले उहिलेको धेरैहरू फोटोहरू रहेछ, हामीले चिन्नु चाहिँ सकेन, तर भए पनि सबै घुमेर गयौँ।
है?
हजुर,
किन धरानको यो श्रम संस्कृति पार्क चाहिँ घुम्न लागे? तपाईँहरूले देखिरहनु भएको थियो,
हामीले खालि आएर चाहिँ हामी घुमेको थियौँ आजसम्म कि फोटोमा हेरेको थियौँ, फेसबुकमा हेरेको थियौँ, अनि हामी रियल पनि हेर्न जाउँ घुम्न जाउँ भनेर आएको छ।
कस्तो लाग्यो त श्रम संस्कृति पार्क?
हामीले धेरै राम्रो लाग्यो। योभन्दा 25 वर्ष अगाडि म चाहिँ आएको थिएँ, तर त्यति बेला अब यस्तो थिएन। अहिले त धेरै कुराहरू चेन्ज भएछ, राम्रो ठुलो बजार भएछ, म राम्रो लाग्यो।
मेयर साहबसँग पनि भेट भयो?
भेट्यौँ, हजुर भेट्यौँ।
हजुर भेट भयो हामी।
व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
हजुर हजुर काममा व्यस्त हुनुहुन्छ, तर हामीलाई पनि एकछिन भए पनि टाइम दिनुभयो।
हजुर,
हामी चाहिँ हर्क साम्पाङ सरको काम हेरेर चाहिँ यहाँ अब हामीले पुरै सार्वजनिक देखेको थियौँ समाजतिर, अनि त्यो भएर चाहिँ हामीलाई पनि इच्छा जागेर चाहिँ घुम्नु आयौँ। आएर हामीले सरसँग भेट्ने मौका पनि पायौँ।
कस्तो पाउनु भयो त तपाईँहरूले? सोचे जस्तो रहेछ कि रहेन रहेछ है?
सोचेको भन्दा धेरै राम्रो। हजुर हजुर हजुर
है, श्रमदानदेखि बनाएको हो नि त यो त।
उहाँ एकदम उहाँ चाहिँ समाजको लागि चाहिँ उहाँ चाहिँ एकदम एक्टिभ हुनुहुँदो रहेछ, राम्रो गर्नुहुँदो रहेछ।
हजुर हजुर यो सबै श्रमदानबाट रहेछ हजुर।
उहाँले अझै योभन्दा पनि धेरै राम्रो गरेर जाओस् भन्ने हाम्रोबाट एकदम भावना छ सर।
मेयर साहबलाई देख्नुभयो?
हजुर, एकदमै देखेँ कि भेट पनि भयो है।
सामान्य नागरिक जस्तो देख्नुभयो कि अथवा नेतै जस्तो हुनुभयो
हजुर हजुर, एकदमै। होइन होइन, ए होइन होइन, हजुर, नेता जस्तो एकदमै देखिँदैन हो।
है?
अन्त उहाँलाई हामीले चाहिँ एकदमै सोसियल उयसमा सामाजिक सञ्जालमा मात्रै देखिरहेको थियो है उहाँको कामहरू है। एकदमै अब हामीले हेर्दाखेरि एकदमै खुसी लाग्थ्यो। भेट्ने मौका कुनै दिन पाउँछ भनेर सोचेको थियो, तर आज भेट्यो है, उहाँसँग फोटो पनि भयो हाम्रो है। तर साह्रै खुसी लाग्यो उहाँको काम देख्दा एकदमै।
तर नेपाली समाजमा त नेता त चिटिक्क भएर हिँड्नुपर्छ, उहाँ त फेरि पाउनु भएन,
हजुर, उहाँ त एकदमै हुनुहुन्न, नेता जस्तो देखिँदै देखिँदैन एकदमै। हजुर
आम नागरिक जस्तो काम गरिरहनु भएको छ
हजुर हजुर, एकदमै गरिरहनु भएको छ, एकदम खुसी लाग्यो हामी चाहिँ त्यसमा चाहिँ।
है।
हजुर,
के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
एकदम उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है। अब उहाँले यसरी नै अगाडि बढेर जानुहोस्, यसरी होइन सोसियल वर्क यसरी कामहरू गरेर है उहाँले एकदम देशको निम्ति चाहिँ है यसरी नै अघि बढेर जानुहोस् भन्दै हामीले।
कहिले देख्नु भएको थियो यस्तो श्रमदान कहीँ कतै
हजुर, मैले हामी फोटोमा मात्रै देखेको है, अब हजुर देखेको छैन, हजुर देखेको छैन।
है? अन्य ठाउँ कहीँ देख्नु भएको छ यस्तो हर्क साम्पाङले यस्तो
उहाँको काम चाहिँ एकदमै एकदमै हामीलाई चाहिँ एकदमै खुसी लाग्छ है।
सिक्किमतिर पनि चर्चा चल्छ हर्क साम्पाङको?
एकदमै चल्छ त्यो चाहिँ।
चल्छ है
हजुर हजुर, एकदम सिक्किमभरि उहाँको चाहिँ नाम चाहिँ है अब एकदमै पुरै चलिरहेछ है। अन्त हामी चाहिँ आज एकदमै खुसी छौँ उहाँलाई भेट्यो, फोटो खिच्यो।
नाम,
लिएर बाजे बोजू, केटाकेटीदेखि लिएर बाजे बोजू सबैले चिन्नुहुन्छ हर्क साम्पाङ सरलाई चाहिँ।
हजुर।
हजुर
उहाँको नामको चर्चा जस्तै काम छ कि छैन रहेछ?
हजुर, चर्चा हजुर, काम पनि जस्तो नाम उहाँको चर्चा भएको छ त्यही हिसाबले काम पनि पुरै भएको रहेछ। आज हाम्रो आफ्नै आँखाले हेर्दाखेरि चाहिँ। हजुर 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 हजुर।
आज आफ्नै आँखाले हेर्नुभयो है। तपाईँको केही भनाइ छ
अनि मेरो चाहिँ यो फेसबुकमा चाहिँ मेरो हस्बेन्ड चाहिँ तीर्थबहादुर मगर हो। उहाँले त झन् बिहान बेलुका सधैँ हेर्नुहुन्छ। अनि हर्क साम्पाङ सरलाई चाहिँ उहाँले धेरै मन पराउनुहुन्छ सर।
है?
Thank you. हजुर हजुर, धेरै मन पराउनुहुन्छ कामले।
धेरै मन पराउनुहुन्छ। ह्यान्डसम भएर हो कि कामले होला?
अनि अब उहाँको चाहिँ यस्तै समाजसेवा देखेर काम उहाँको एकदम धेरै राम्रो देखेर मन पराउनुहुन्छ सर।
कति दुःख गरिरहनु भएको छ अहिले होइन?
हजुर, धेरै दुःख गर्नुभएको रहेछ। अब यसरी नै दुःख गरेर उहाँ सधैँ अगाडि बढेर जाओस् भन्ने हाम्रोबाट एकदम आशीर्वाद स्वरूप छोडेर हामी जाँदैछौँ। अब यति नै, thank you, धन्यवाद, बाई।
हस् हस्। यता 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 चेली हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्यो
हजुर हजुर, एकदम ठिक लाग्यो। उहाँ चाहिँ समाजसेवी हुनुहुँदो रहेछ, हामीलाई एकदम खुसी छ हो। हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ।
है?
हजुर
धुलो धुस्रे र फुस्रे काम, जनतासँग काम गरिरहनु भएको छ है।
हजुर हजुर हजुर, एकदम। हजुर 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 सर।
यस्तो होला भन्ने तपाईँले लागेको थियो कि थिएन?
अब हामीले त हजुर यस्तो हुन्छ हो जस्तो त लागेको थिएन।
सामाजिक सञ्जालमा हेर्दा
हामीले चाहिँ फोटोद्वारा चाहिँ उहाँहरूलाई चाहिँ अब एकदम अब देखेको थियौँ, तर आज चाहिँ हामी सामने फेस टु फेस भेट भयो। एकदम उहाँलाई चाहिँ हाम्रो तर्फबाट पनि बधाई छ एकदम।
है, यस्तै हुनुपर्छ नेता, यस्तै चाहिन्छ।
हजुर हजुर, एकदम यस्तै हुनुपर्छ। हजुर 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 हजुर, हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई? तपाईँलाई भन्नमा लागेको कुरा केही थियो होला?
हजुर, उहाँ अब भन्नु त अब उहाँलाई एकदम बधाई, यसरी नै अब सबै समाजसेवा गर्दै जाओस्। उहाँलाई हाम्रो तर्फबाट एकदम उहाँलाई आशीर्वाद छ हो।
हजुर,
हजुर, हामी चाहिँ अब सिक्किमबाट आएको हो।
सिक्किमबाट।
हजुर हजुर, मेरो अनिता तामाङ।
हस् हस्, हजुरको नाम? हस् हस्, धेरै धेरै धन्यवाद है त। हस्, सिक्किमबाट आउनु भएको थियो उहाँहरू, सिक्किमबाट आउनुभएको पाहुनाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। उहाँहरू एकदमै हर्षित हुनुभएको हामीले पाएका छौँ। उहाँहरूको भनाइ सुन्दाखेरि उहाँहरू धेरै नै खुसी यति बेला व्यक्त गरिराख्नु भएको छ हाम्रो मिडिया मार्फत। सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँ मेरो आवाज मिडिया युट्युब च्यानल हेरिराख्नु भएको छ। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला र सक्नुहुन्छ भने आफ्नो फेसबुक वालमा सेयर पनि गरिदिनु होला, ताकि धरानमा मेयर साम्पाङको अगुवाईमा चाहिँ नि यस्तो काम भइराखेको छ। यही काम यति बेला देशव्यापी रूपमा चाहिँ नि फैलिराखेको छ। जनताहरूले मन पराइराखेको अवस्था छ, श्रमदान भइराखेको छ। ल हेर्नुहोस् त लाइन, यसरी उहाँहरू चाहिँ नै काम गरिराख्नु भएको छ। हेर्नुहोस् है ल, यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली बुन्ने काम, जाली बुनिराख्नु भएको छ। यसरी जाली बुन्ने काम श्रमदाताहरूले जाली बुनिराख्नु भएको छ। साँच्चै रमाइलो छ हेर्नुहोस् है। सर के छ आज श्रमदानमा?
यस्तो उपचार गर्नुपर्ने, प्राथमिक उपचार गर्नुपर्ने त्यस्तो केही छ सर?
अहिले एकजना भाइको खुट्टा काट्यो, अनि खुट्टा काट्दाखेरि चाहिँ रगत धेरै भएको रहेछ, अनि त्यसलाई ब्यान्डेज गऱ्यौँ सर।
यो एकजना भाइले भयो है।
एकजना भाइ हो, अर्को भाइ एकजना बहिनीको औला काटेको रहेछ। सामान्य चोटपटक जस उपचार बेलामा गरेर ठिक भयो।
धेरै धेरै धन्यवाद, तपाईँले यो सेवा गरिराख्नु भएको छ।
हजुर हुन्छ सर, हस् हुन्छ।
यो पनि श्रमदानै हो नि होइन हजुर?
हजुर श्रमदान हो।
श्रमदान हो नि, जसले जसरी जान्दछ सक्छ त्यसरी यो श्रम अभियानलाई चाहिँ सघाइराखेका छ।
हजुर हजुर।
तपाईँले स्वास्थ्य सेवा क्षेत्रबाट चाहिँ सघाइराख्नु भएको छ।
हुन्छ हजुर, हस् धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला अजित सर हुनुहुन्थ्यो, त्यति बेला उहाँ स्वतःस्फूर्त रूपमा साथ समर्थन गरिराख्नु भएको छ भने यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्दा हेर्दै यति ठुलो चाहिँ नै ग्याबिङ जाली लगाएर चाहिँ श्रमदाताहरूले देखाइसक्नु भएको छ कामको आउटपुट। ल हेर्नुहोस् है, यति बेला यो कामको लागि फगत श्रमदाताले मात्रै गरिरहेका अवस्था छैन। यहाँनिर चाहिँ टेक्निकली रूपमा हरेक कुराको चाहिँ नि समायोजन गरेर चाहिँ यो काम गरिराखिएको छ साथीभाइ।
कहाँबाट ल्याएको तिमीले यो? कसको ल्याएको फेरि यो?
ल हेर्नुहोस् है दर्शक महानुभाव, कामको आउटपुट यति धेरै। ए पक्नुहोस् त, कतै काम हुँदैछ, कतै नाचगान हुँदैछ। यति बेला मेयर साहब श्रमदाताहरूसँग छमछम नाचिराख्नु भएको छ।
विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
विदेशीको ऋणदेखि देशलाई बचाउन।
Next song. Radio mode. Line in. New disc mode. Next song. Next song.
श्रम संस्कृति पार्टीको सदस्यता श्रमदाता तपाईँले पाइराख्नु भएको छ?
हजुर, सदस्य कार्ड काट्दैछु दाइ।
ए, यो चाहिँ खास के हो रे?
यो सदस्य पार्टी सदस्य कार्ड हो, श्रम संस्कृति पार्टीको।
पार्टीको सदस्यता कार्ड है,
हजुर, श्रमदाताको साधारण सदस्य पत्र।
साधारण सदस्य पत्र।
हजुर हजुर दाइ,
यो सबैले लिन सकियो?
यो श्रमदान म जहाँ जहाँ जान्छु म त्यहाँ त्यहाँ सबैजनालाई वितरण गर्दै हिँड्छु। अब जङ्गलतिर जाँदा पनि, पाइप बोक्न जाँदा पनि म त्यतै बोकेर जान्छु। यो मेरो कर्तव्य हो, त्यही भएर।
यो चाहिँ जिम्मेवारी तपाईँको,
हजुर हजुर दाइ, हजुर।
यो जिम्मेवारी आफै पाउनु भएको कि तपाईँ आफूले रोजेर गर्नुभयो?
होइन, उहाँहरूले दाइहरूले दिनुभएको, मतलब अब मेरो कर्तव्य हो नि त, यो सबैको कर्तव्य हो, हाम्रो कर्तव्य हो, त्यसैले हो दाइ।
ल thank you दाइ।
अहिले कतिवटा
अहिले आज मैले 30-35 भन्दा बेसी हजुर।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
यहाँ अर्को यो सकिसक्यो, यहाँ छ। यो मैले यो 50 पिस हुन्छ यसमा, 50 पिस हुन्छ यसमा।
हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
यो आदि यो मैले आज काटेको, अनि यता पनि छ दाइ। हिजो म पानमारा जाँदा पानमारामा पनि मैले धेरै वितरण गरेँ।
आँधी बतासले तिम्रो बाटो मोड्दैन,
अस्ति उता मोरङ जाँदा पनि धेरै वितरण गरेँ दाइ।
आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
अब यो 50 पिस हुन्छ, यो अब यति बाँकी छ दाइ। योभन्दा अगाडि पनि मैले काटेर वितरण गरिसकेँ दाइ। हस् दाइ, 100 रुपियाँ लाग्छ दाइ, 100 रुपियाँ, 100 रुपियाँ।
कति कति लाग्छ?
यो माटो प्रेमीहरूको लागि उहाँहरूको इच्छाले हो, हाम्रो जबरजस्ती चाहिँ हुँदैन। अब उहाँलाई इच्छा लाग्यो भने यो श्रम संस्कृति पार्टीको सदस्यता कार्ड लिने हो दाइ। हस्।
ल यति बेला सदस्यता यदि श्रम संस्कृति पार्टीको लिन चाहनुहुन्छ भने उहाँहरूको लागि पनि व्यवस्थापन रहेछ यहाँनिर।
यो देश
ल अर्को फेरि जाली फेरि माथि खप्ट्याएर चाहिँ लगाउने काम यति बेला धमाधम हुँदैछ। हेर्नुहोस् है यहाँ
छातीभरि देश बोकी पाखुरामा विश्वास चली। हो छातीभरि देश बोकी पाखुरामा विश्वास चली। अटल
यति बेला यहाँ ट्र्याक्टरले ढुङ्गा ओसारेको ओसारेकै छ साथीहरू। अघि भएको ढुङ्गाहरू सबै यहाँ सकिसकेको छ। यसरी ल यति बेला ठाउँ ठाउँबाट चाहिँ ढुङ्गा ल्याउने काम यति बेला नगरको ट्र्याक्टरले गरिरहेको छ। ल यसरी ग्याबिङ जाली भर्नको लागि नगरपालिकाकै ट्र्याक्टरले यति बेला यो ढुङ्गा ल्याइरहेको छ। यो ट्र्याक्टर पनि मेयर साहब निर्वाचित भइसकेपछिको समयमा मेयर साहबले खरिद गर्नुभएको ट्र्याक्टर हो। ल है, यति बेला ढुङ्गा खस्न भ्याएको छैन, उहाँहरू ढुङ्गा यहाँदेखि पास गर्नलाई तयार भइसक्नु भएको छ। ल हाम्रो धनकुटाबाट चाहिँ जितेन्द्र मङपाङ दाजु पनि आइसक्नु भएको छ। दाजु नमस्कार,
सेवा नमस्कार हजुर।
कति बेला आइपुग्नु भयो?
म त हिजै आएको थिएँ, हाम्रो केन्द्रीय अध्यक्षज्यूले बोलाउनु भएर आएको थिएँ। अनि उहाँहरूसँग भेटघाट गरेर अनि एक दुईवटा मिडियासँग कुराकानी गरेर अनि बेलुका त्यहाँ मङ्गलबारे सानीकोमा बसेर अहिले भर्खर खानासाना खाएर यहाँ आएको श्रमदानमा।
भनेपछि आज धनकुटामा तपाईँले श्रमदान गर्नुपर्ने, यतातिर सरी
उहाँ धनकुटामा पनि श्रमदान चलिरहेको छ, 3 ठाउँमा चलिरहेको छ। मलाई चाहिँ मेयर साहबले बोलाउनु भएको थियो र म त्यहाँ भेटघाट गरेर अनि फेरि जहाँ भए पनि श्रमदान गरौँ न हो। अनि यहाँ चाहिँ अब 1-1.5 घन्टा गरेर अनि त्यस पछाडि मासतिर आफ्नो जिल्लातिर लागौँ भन्ने सोचमा छु।
धनकुटाबाट तपाईँ श्रम संस्कृति पार्टीमा के हुनुहुन्छ तपाईँ जिम्मेवारीको हिसाबले?
अब म धनकुटाको अगुवा श्रमदाता हो। अनि अब मेयर साहबले चाहिँ केन्द्रीय अगुवा श्रमदाता भनेर नाम लेख्नु भएको छ अरे।
त्यहाँ अब के छ त प्रत्यक्ष समानुपातिकबाट को कसलाई
अहिले हाम्रो समानुपातिकबाट चाहिँ 7 जनाको नाम सिफारिस गरेको छ होइन। अनि हाम्रो प्रत्यक्षबाट चाहिँ हाम्रो सन कुमार राई, सनबहादुर राईलाई चाहिँ उठाउने भन्ने निर्णय गरिसकेको छ प्रत्यक्षबाट चाहिँ।
प्रत्यक्षबाट
उहाँ चाहिँ काठमाडौँको अगुवा श्रमदाता।
कस्तो छ त उहाँको छवि व्यक्तित्व?
अब उहाँको व्यक्तित्वको बारेमा त मलाई ठ्याक्कै थाहा छैन, भर्खर भर्खर हामी चिनजान भएको मान्छे हो। उहाँ चाहिँ निर्माण व्यवसायी हुनुहुँदो रहेछ। निर्माण व्यवसायी भएको कारणले गर्दाखेरि उहाँ काठमाडौँको अगुवा श्रमदाता भएको कारणले अब उहाँलाई नै अहिलेको समयमा चाहिँ यो इलेक्सनमा भिडाउँदाखेरि जित निकाल्न सकिन्छ श्रम संस्कृति पार्टीले भन्ने निष्कर्षको साथ उहाँलाई चाहिँ विशेष गरिकन हामीले सर्वसम्मत रूपमा चयन गरेको छौँ।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि हिजो, के लेख्नु भएको थियो त्यस?
मैले त्यो स्ट्याटस ठ्याक्कै मैले सम्झिनँ, म स्ट्याटस धेरै लेखिरहन्छु।
अब मेरो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीका संयोजक उहाँको चाहिँ शिर मैले अलिकति उठाउन सकिरहेको छुइनँ जस्तो एउटा आशयको थियो।
त्यो यस्तो छ, निश्चितै रूपमा केही विवादहरू हुन्छन्। विवादहरू भइसकेपछि अब त्यो विवादहरूलाई चाहिँ नेतृत्वले सँगाल्नुपर्छ। नेतृत्वले सँगाल्दाखेरि कहिले कहिले चाहिँ नेतृत्वले चाहिँ आफ्नो मान्छेहरूलाई, आफ्नो अगुवा श्रमदाताहरूलाई उ गर्नको लागि सेफ साइडमा उसलाई बदनाम हुन नदिनको लागि पनि अब हदभन्दा बढी चाहिँ नेतृत्वले चाहिँ लचकताहरू अपनाउनु पर्ने हुन्छ। अनि त्यही सिलसिलामा चाहिँ कतै जान अन्जानमा मैले गल्ती गर्दाखेरि, जान अन्जानमा कसै होइन प्रति चाहिँ अब बोलचाल हुँदाखेरि होइन, अब सिङ्गो नेतृत्वले पनि अब होइन अब यति कुरा त मान्देऊ भनेर भन्नु पर्यो भने पनि त्यो अलिकति त्यो मैले चाहिँ त्यस्तो महसुस गर्छु के। अनि कतै उहाँलाई मैले गरेको क्रियाकलापबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षलाई कतै असर परेको छ कि, कतै उहाँलाई चाहिँ समस्या परेको छ कि होइन भन्ने मलाई चाहिँ एक किसिमको भित्रीदेखि चाहिँ अलिकति कता कता कौतूहल भएको कारणले गर्दाखेरि त्यो स्ट्याटस मैले लेखेको हो।
अहिले बालेन, रवि लामिछाने, कुलमान एकै ठाउँमा हुनुहुन्छ, हर्क साम्पाङ मिलेन भनेर मिल्नु पर्थ्यो भनेर पनि भन्छन्, कतिपय ठिकै भयो भनेर भन्छ। तपाईँको चाहिँ के हो खास?
अब यस्तो छ, अब बालेन कुलमान चाहिँ केपी ओली, प्रचण्ड होइन, शेरबहादुर देउवा सबै सबै मिल्दाखेरि हुन्छ। तर अब हाम्रो चाहिँ भनाइ के छ भने मिल्ने कुन तहसम्म मिल्ने हो? उहाँहरूले हामीसँग मिल्ने हो भने, श्रम संस्कृति पार्टीसँग मिल्ने हो भने, हर्क साम्पाङसँग मिल्ने हो भने होइन, श्रमदानमा आउनु पर्यो। श्रमदानमा हप्तामा एकपटक देशमा जुनसुकै ठाउँमा श्रमदान गर्दा पनि हुन्छ। हप्ताकै एक दिन चाहिँ उनीहरूको नेता कार्यकर्ताले श्रमदान गर्नु पर्यो। होइन, मिल्नको लागि नै मिल्ने हो भने अब अस्ति चाहिँ तपाईँको रवि बालेनहरूको सहमति देखियो, कोही चाहिँ चुनाव जितेको छैन भावी प्रधानमन्त्री भनेर घोषणा गर्नुपर्ने, कोही चाहिँ अध्यक्ष हुनुपर्ने, कोही चाहिँ उपाध्यक्ष हुनुपर्ने, त्यस्तो खालको मिल्ने होइन। देश निर्माण गर्ने, देशलाई विकास गर्ने विषयमा चाहिँ के हो त मूल एजेन्डा? होइन, मूल एजेन्डा चाहिँ कसरी देश समृद्ध बन्छ, देश कसरी विकास हुन्छ त? के लोन लिएर देश विकास हुन्छ? हुन्छ त? हुँदैन नि त। त्यसो भएको हुँदाखेरि त्यस्ता कुरामा मिल्ने हाम्रो कुनै तुक छैन। त्यस्ता मान्छेहरूसँग हामी मिल्ने जरुरी पनि छैन। हामी श्रमदातासँग मिल्ने हो, हामी श्रमदान गर्ने श्रमदातासँग मिल्ने हो। कुनै पार्टी, कुनै स्वार्थी लोभी पापीहरूसँग हामी मिल्ने कुनै मिल्ने चाहिँ चान्स छैन, मिल्नु पनि हुँदैन भन्ने मेरो कुरा हो।
जे गर्नुभयो मेयर साहबले, अध्यक्षज्यूले ठिक गर्नुभयो, नमिलेर ठिक गर्नु।
होइन, त्यो त तपाईँको रवि लामिछाने चाहिँ तपाईँको प्रचण्डहरूसँग सरकारमा जाँदाखेरि के हालत भयो होइन, देखिएको छ नि त। मिल्ने भनेर के मिल्ने?
अहिले कुलमानहरूको उचाइ बढेको छ कि घटेको छ?
अब त्यो तरिकाको त्यो उचाइ त के उचाइ भन्नु र, त्यो हिजो पनि खासै उहाँहरूले उल्लेखित काम केही गरेको होइन।
बालेनहरूको
कुलमान हिजो चाहिँ एउटा कर्मचारी भएर यसो विद्युत प्राधिकरणमा काम गरेको हो, एउटा सिनियर पनसी भएर काम गरेको हो। बालेन शाहले पनि यसो स्ट्याटस लेखेर यसो चाहिँ नि गरेको बाहेक खासै काम केही देखिएन। तर हिजो जे बालेन शाहको उचाइ थियो, जे हिजो कुलमानको उचाइ थियो, उज्यालो नेपाल भन्ने जुन पार्टी खोल्दाखेरि एउटा केही होला कि भन्ने जनताले चाहिँ सोचेको थियो। बालेन शाह स्वतन्त्र भएर बस्दाखेरि अब चाहिँ केही होला भन्ने सोचेको थियो। तर आज ती सबै चाहिँ उनीहरूकै कारणले गर्दाखेरि बालेनलाई गजेडिया भन्नु थाल्यो, कुलमानलाई चाहिँ कप्टी चाहिँ के अरे राजनीति नै नबुझेको चाहिँ केटाकेटी भन्न थाले होइन। अब जेल फोरेर निक्लिने चाहिँ रवि हो, लामिछाने हो। अब जेल फोरेर रवि लामिछाने ननिक्लेको थियो भने 12-13 हजार कैदी निक्लिँदैन थियो। अहिले 7,000 कैदी कहाँ छ भनेर रवि लामिछानेलाई प्रश्न सोधिराखेको छ। त्यसो भएको हुँदाखेरि हिजो बालेनको र हिजो त्यो कुलमानको हिजोको अलिकति भएको उचाइ पनि आज त्यो त ह्वात्तै घटिहाल्यो नि।
घटेछ।
त्यो त अब तपाईँको कुनै एउटा चाहिँ जनताले आश गरेर बसेको थियो, उनीहरूलाई अलिक केही यिनीहरूले पनि गर्छ कि हर्क पछाडि केही गर्छ कि भनेर हेरिरहेको थियो। अब उनीहरू त्यहाँ गएर मर्च भइसकेपछि त्यो पनि भावी प्रधानमन्त्री उधारो सहमति, भावी उपाध्यक्ष चाहिँ उधारो सहमति गरिसकेपछि त उनीहरू पनि प्रचण्ड र ओली जस्तै पदखोर रहेछ भने त बुझिगयो त।
अहिले श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको उचाइ ह्वात्तै बढ्यो, के कारणले बढ्यो? देशमयमा यति बेला माटोमय बनिरहेको।
यस्तो छ तपाईँको किन ह्वात्तै बढ्यो भने तपाईँको उहाँले चाहिँ जुन एउटा त्यो दुई तिनवटा प्रश्न चाहिँ सोध्नुभयो। जस्तै कुलमानलाई के सोध्नु भने प्रश्न के अरे तपाईँको एमसिसी सम्बन्धी धारणा के हो, तपाईँ यस किन हो, राष्ट्रघाती एमसिसी सम्झौता यस किन हो, तपाईँले भनिदिनु पर्यो, मञ्चबाटै भनिदिनु पर्यो भन्नुभयो एउटा कुरा। अर्को भनेको तपाईँले जेनजीलाई उचालेर सिंहदरबार र संसद भवन सर्वोच्च अदालत किन जलाएको, जलाउनु उक्साएको, अनि प्रधानमन्त्री जेनजीले बनाउनु भन्दा खोज्दाखेरि तपाईँ किन लुकेको भन्ने यो प्रश्न त्यो उत्तर मलाई चाहिँ मञ्चबाटै दिनुहोस् भनेर भन्नुभयो। र अर्को भनेको चाहिँ रवि लामिछाने तपाईँले चाहिँ त्यही भदौ 23 र 24 गतेको आन्दोलनमा किन चाहिँ तपाईँले जेल फोरा निक्लिनु भयो र त्यो निक्लिसकेपछि फेरि किन तपाईँ जेलमा पस्नुभयो होइन? ती अनि भागेको चाहिँ 5-7 हजार त पुलिसको वर्दी बन्दुक खोसेर हिँडेको त्यो कैदीहरू चाहिँ कहाँ छ त भनेर उहाँले प्रश्न सोधिसकेपछि अनि उहाँको चाहिँ तपाईँको ह्वात्तै हाइट बढ्नु भनेको चाहिँ अहिले यो दुई तिनवटा प्रश्न र उहाँको चाहिँ भाषण गर्ने शैली क्षमता र उहाँको काम गर्ने शैली क्षमता सरलतापन सबै कुरा देखेर अहिले चाहिँ हामीभन्दा भिन्नै चाहिँ अलिकति भिन्नै खसारेहरूले पनि अहिले चाहिँ के भनिरहेको छन् मिडियामा, चाहिने राष्ट्रवादी नेता हर्क साम्पाङ नै रहेछ भनेर चाहिँ मिडियामा भनिरहेको प्रश्न देखिन्छ। र यो हाइट निरन्तर रूपमा बढ्नेछ। किन बढ्नेछ भन्दाखेरि अब श्रमदान गर भने देश बन्छ, समृद्ध नेपाल सुखी नेपाली श्रमदान गरे बन्ने हो होइन। अब लोनमाथि लोन ल्याउने हो भने यो देश चाहिँ कुनै एउटा चाहिँ चाइनाको अथवा इन्डियाको चाहिँ एउटा स्टेट बन्ने हो। अब देश स्वाभिमानी नेपाली भएर बस्ने कि भारतको अधीनमा गएर भारतीय नेपाली भएर बस्ने, भारतीय नागरिक भएर बस्ने भन्ने कुरा चाहिँ यो छ विशेष चाहिँ।
श्रम संस्कृति पार्टी र अन्य पार्टीहरू नमिल्नुको कारण अथवा के कुरामा मिल्दैन र एक ठाउँमा आउन सक्दैनन्?
उनीहरूसँग नमिल्ने कारण भनेको उनीहरू जनप्रतिनिधि भएर गइसकेपछि कुर्सीमा बसेर शासन गर्ने, कर्मचारीको त शैलीले काम गर्ने भनेको मतलब कर्मचारीकै स्वरूपमा उनीहरू बदल्ने होइन, ऐस आराम जनप्रतिनिधिले जीवन बिताउनु पर्छ भन्ने। अब हाम्रो भनेको चाहिँ के पत्रकार, के शिक्षक, के चाहिँ कर्मचारी, के सेना होइन, के कृषक, सबै सबै व्यवसाय, के उद्योगी, सबै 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 नेपालीले चाहिँ तपाईँको श्रमदान गर्नुपर्छ भन्ने छ। हाम्रो त श्रमदान को नीति छ भने उनीहरूलाई श्रमदान गर्नु भनेको चाहिँ आत्महत्या गर्नु जस्तै छ। उनीहरूलाई चाहिँ अहिले श्रमदान गर्नु पर्यो भने बोलायो भने हैट मलाई कहाँ फुर्सद छ, म त ढुङ्गा टिप्ने मलाई फुर्सदै छैन भन्छ। उनीहरूले श्रमदान गर्नु राजी हुँदैन। हामी श्रमदान गर्ने नगर्नेलाई हामी स्वीकार गर्दैनौँ भनेपछि त निश्चितै रूपमा उनीहरूलाई श्रमदान गर्नु भनेको आत्महत्या गर्ने जस्तै सोध्छन् भने हामीले श्रमदान नगरिकन नगर्ने मान्छेलाई हाम्रो पार्टीमा नै नल्याउने भन्ने छ होइन।
तर तपाईँहरूको पार्टीलाई जातिवादी पनि भनेर पार्टी भनेर पनि आउँछन् नि,
अब त्यसो भएदेखि त अब केपी ओलीको पार्टीलाई हामीले जातिवादी किन नभन्ने? केपी ओलीको पार्टी पनि जातिवादी नै हो। नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, अध्यक्ष हेर्नुहोस्, सभापति हेर्नुहोस्, उपसभापति हेर्नुहोस् होइन, त्यहाँको महामन्त्री हेर्नुहोस्, सहमहामन्त्री हेर्नुहोस्, को चाहिँ छ त?
कसैले भनेन त जातिवादी पार्टी?
जातिवादी भनेनन्। जातिवादी यस कारणले भनेनन् कि उनीहरूले चाहिँ आफ्नो कुरा सबै लुकाउँछन्। अब हामी चाहिँ आफ्नो कुरा लुकाउँदैनौँ। हामी चाहिँ प्रश्न हामीलाई भन्दाखेरि केही फरक पर्दैन।
उसो जातिवादी पार्टी होइन,
हाम्रो जातिवादी कसरी पार्टी? हाम्रो त सबै नेपालीहरूलाई चाहिँ समान रूपमा चाहिँ 3 करोड नेपालीहरूलाई समान जनसङ्ख्याका आधारमा समेटेर, भूगोलको आधारमा, क्षेत्रको आधारमा सबै भाषाभाषीलाई चाहिँ समेटेर लाने हाम्रो चाहिँ पार्टी हो। कसरी हाम्रो पार्टीलाई जातिवादी भन्छ? त्यसो भए हामी पनि केपी ओलीको पार्टीलाई जातिवादी पार्टी भन्छौँ नि त, प्रचण्डको पार्टीलाई जातिवादी भनिन्छ त। दुईजना चाहिँ जनजाति राखेर चाहिँ 100-150 जना जति जना चाहिँ उनीहरू के अरे केन्द्रीय कमिटीमा बसेको छ, त्यो कसरी जातिवादी भएन त? हाम्रो त हेर्नुहोस्, अध्यक्ष हेर्नुहोस्, उपाध्यक्ष हेर्नुहोस्, त्यो तपाईँको चाहिँ पदाधिकारी हेर्नुहोस्, सदस्यहरूको सूची हेर्नुहोस्, अहिले 63 जनाको सदस्यहरूको सूची हेर्नुहोस्, समावेशी प्रश्न रूपमा हामी त 50-50मा गएको छौँ नि।
समावेशिता छ,
कसरी जातिवादी भनिदिएमा जे कुरा हुन्छ, मलाई चाहिँ भन्दैमा चाहिँ त्यो चोर भनेर हुन्छ, भन्दैमा डाका भनेर हुन्छ।
किन यो भन्छन् त उसो
त्यो उनीहरूको त के छ भन्दाखेरि न तपाईँलाई मैले यसो सर्लक्क हेरेँ, तपाईँलाई मैले मन परेन, ए तपाईँले यो चाबी चाहिँ त किन भिर्नु भएको, यो चाबी भिरेर तपाईँलाई सुहाएन भनेर ट्र्याक लगा जस्तै त्यो
मन नपरेका मान्छे अथवा त्यस्ता चिजहरूलाई खसाउनको लागि अथवा चाहिँ घटाउनको लागि भने
मन नपरेको मान्छेलाई मन नपरेको चाहिँ श्रमदानलाई मन नपराउनेहरूले चाहिँ श्रमदानलाई जसले मन पराउँदैन त्यस्तोहरूले चाहिँ अब भन्ने कुरा केही छैन। भ्रष्टाचारको आरोप लगाउँ छैन, बलात्कारको आरोप लगाउँ छैन, अनि चाहिँ अदालततिर के अरे पुलिस प्रहरी चौकीतिर गयो कसैलाई चाहिँ तपाईँको उजुर बहादुर छैन होइन। अनि भन्ने के भन्दाखेरि चाहिँ तपाईँले गालामा चाबी किन भिरेको भने जस्तै यो त जातिवादी पार्टी है, त्यहाँ जानु हुँदैन भनेर चाहिँ अनि मान्छेहरूलाई नलगाउने आरोप चाहिँ हाम्रो पार्टीले लगाएको हो।
आजको दिनमा अन्तिम विकल्पको रूपमा श्रम संस्कृति पार्टी नै हो।
अब चाहिँ तपाईँको यो अहिले यसले भर्खर स्टार्ट गरेको छ, यसलाई चाहिँ अब यसको टिमहरू कस्तो हुन्छ होइन, यस्तो यो टिममा चाहिँ कस्तो कस्तो मान्छेहरू आउँछन्, त्यो टिमले कस्तो देशी विदेशीहरू शक्तिहरूले कस्तो खालको गेम खेल्छ होइन। यहाँ त ठ्याक्कै विदेशीले खाना पकाइदिने अनि नेपालीले पस्केर खाने देश हो यो होइन। अब हर्क साम्पाङ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई विदेशीले कुन रूपमा हेर्छ त होइन। अहिले त हाम्रो चाहिँ श्रम पिताले चाहिँ हाम्रो के श्रम संस्कृति पार्टीको अध्यक्षले त विदेशीहरू चाहिँ विदेशी दलालहरू भ्रष्टाचारीहरू देश छोड होइन भनेर चाहिँ भनिराख्नु भएको छ। जो जो विदेशीको च्यानलबाट चाहिँ चलिरहेको छ ती नेताहरूलाई चाहिँ तथानाम गाली चाहिँ एउटा चाहिँ सचिने अवसर त्यस्ता खालको चाहिँ कुराहरू गरिरहनु भएको छ। अब यो देशी विदेशी स्वदेशीहरूले चाहिँ होइन कतिसम्म चाहिँ अब टिक्न दिन्छ त, यहाँभित्र चाहिँ श्रम संस्कृति पार्टीभित्र चाहिँ कति मान्छे मिल्न दिन्छ त, त्यसमा भर पर्छ। किनभने यो देशमा चाहिँ तपाईँको नभएको घटनाहरू पनि हुनसक्छ होइन। यो देशमा गर्छु भन्ने मान्छेलाई त तपाईँको रामकाजी रत्नकुमार बान्तावा होइन, रामप्रसाद राईहरू होइन, नारदमणि थुलुङहरू, विश्वेश्वर प्रसाद कोइरालाहरू, मदन भण्डारीहरू जस्ता ठाउँ यो ठाउँमा त तपाईँको लाई सिध्याएर अनि उनीहरूको विचारलाई सिध्याएर देशै सिध्याउनु खोजेको त हो नि त। त्यसो भएको हुँदाखेरि राम्रो गर्ने मान्छेलाई टिक्न दिँदैन। अब देशी विदेशी स्वदेशी शक्तिहरूले के के गेम खेल्छ त, त्यसमा भर पर्ने कुरा हो। नभए श्रम संस्कृति पार्टी चाहिँ तपाईँको स्वच्छ राजनीति गर्ने हो भने चाहिँ श्रम संस्कृति पार्टी भनेको चाहिँ अब यो एउटै मात्रै पार्टी हो जसले देश विकास गर्छ। के को आधारमा विकास गर्छ भने श्रमदानको आधारमा, भ्रष्टाचार न्यूनीकरण शून्यमा पुर्याएर र के अरे अनि सबै एक घर एक नेपाली, एक घर एक श्रमदाता होइन लाई चाहिँ तपाईँको एक घर एक सेनालाई लिएर चाहिँ देश चाहिँ अब तपाईँको यसरी नै विकास गर्छ र यही हो भन्ने मलाई लाग्छ। यो निरन्तर रूपमा अब यो चाहिँ सङ्गठित हुँदै गयो भने यसले चाहिँ 8-10 वर्ष पछाडि केही राम्रो खालको नतिजा निकाल्छ भन्ने मेरो ठाउँमै हो।
धेरै धेरै धन्यवाद ठुलो ढुङ्गा बोक्ने केन्द्रीय सदस्य हाम्रो जितेन्द्र माङपाङलाई। त अब अगुवा श्रमदाताहरूले त फेरि ठुलो ढुङ्गा झनै ठुलो बोक्नुपर्छ अरे है, बोक्दै हुनुहुन्छ होला।
मैले ढुङ्गै बोकेको छुइनँ। अब यस्तो छ तपाईँको, अब यस्तो छ, अब तपाईँको के छ भने जिम्मेवारी बढेको हो होइन। सानो जिम्मेवारी लिनु र ठुलो जिम्मेवारी लिनु, म त हिजो अस्ति नै एक किसिमको सोच थियो, यो कहाँको अब यो म कहाँ अब यता पाखरीबासको झोर जङ्गल गरी हिँड्ने मान्छे कहाँको केन्द्रीय सदस्य दिनुभएको, यो मलाई त बोझ भयो भनेर स्टार्टर लेख्न आँटेको थिएँ। फेरि मेरो साहबले फोन गर्नुभयो, के गर्नुहुँदैछ भने म त होइन, म त अलिक मनस्थिति बिग्रो, म त कि रिजाइन पनि भन्ने खालको सोच गरेको होइन, त्यसो नगर्नुहोस्। अब म किनभने पाखरीबासमा एउटा झोर जङ्गलमा घाँस दाउरा गर्ने मान्छेले यत्रो ठुलो लोड बोक्दाखेरि त मेरो पनि आफ्नो समस्याहरू होला। पद भनेपछि त आफ्नो हाइट वेट पनि हेर्नुपर्ने होला होइन। म कति छु, मेरो क्षमता कति छ, मेरो योग्यता कति छ, म देशले चाहिँ पार्टीले दिएको जिम्मेवारी वहन गर्न सक्छु कि सक्दिनँ भन्ने पनि ग्लानी कहिले कहिले हुन्छ होइन। त्यसो भएको हुँदाखेरि अब म खास धनकुटामा श्रमदान गर्नुपर्ने मान्छे, म यता चाहिँ जहाँ भए पनि श्रमदान गर्नुपर्ने भनेर अब अलिकति यहाँ 2-4 घन्टा श्रमदान गर्ने भनेर म चाहिँ अब भर्खरै ढुङ्गा उचाल्दै थिएँ। फेरि तपाईँले चाहिँ हाम्रो पत्रकारज्यूले चाहिँ मलाई केही कुरा भन्नुभयो, त्यही हो। अब यो काम गर्ने समय हो, अब यो गफ गर्ने समय होइन, म काम गर्छु, मलाई तपाईँले बिदा दिनुहोस्। नमस्कार, सेवा।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला केन्द्रीय सदस्य हाम्रो जितेन्द्र माङपाङ अगुवा श्रमदाता यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, ए यो माथिल्लो पनि लगाइसक्नु भएछ, यो माथिल्लो पनि लगाइसक्नु भएको छ। तल्लोपट्टिको त अघि नै लगाइसक्नु भएको थियो, तर अहिले माथिबाट थप अर्को जाली लगाइसक्नु भएको रहेछ। तल जाली अगाएकै छैन रहेछ, त्यो अगाइसक्यो।
त्यो एउटामा त।
ल साथीहरू, यति बेला यसरी चाहिँ नि ट्र्याक्टरले भर्खरै झारेको ढुङ्गा उहाँहरूले पत्ता साफ गरिसक्नु भएको छ, हेर्नुहोस् है त। ल ल दर्शकबिन, अहिलेलाई भने यो भिडियो निकै लामो भइसकेको छ, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरार।